साथीहरू, यो मान्छेको जिन्दगी पनि अचम्मको छ है। कहिले हाँसो कहिले रोदन अनेक हुन्छ मान्छेको जिन्दगीमा। यस कथामा, यस रियल कथामा एक बाबुले आफ्नी 6 वर्षकी छोरीलाई बजारमा लगेर छोडिदिन्छन्। ती छोरीको खुट्टामा चप्पल छैन। छोरी तिमी यहीँ बस, म केही किनेर ल्याइदिन्छु भनेर बाबा त्यहाँबाट छोरीलाई छोडेर भाग्छन्। छोरी बाबा आउने आशमा बसिरहेकी हुन्छन्, तर बाबा आउँदैनन्। त्यहाँको एक स्थानीय महिलाले खबर गरेर बाल आश्रममा पुर्याउँछिन्। अहिले 14 वर्षपछि ती छोरीलाई छोड्ने बाबु भेटिएका छन्। पत्रकार अर्जुन भुसालले बाबु छोरीको भेट गराइदिएका छन्। छोरीको एउटै मात्रै धोको थियो, बाबालाई भेटेपछि एउटा प्रश्न सोध्ने। उनले त्यहाँ प्रश्न पनि सोधेकी छिन्। उनको एउटा मात्रै प्रश्न सोध्ने धोको रहेछ। त्यो प्रश्न हो, बाबा मम्मीले त तपाईँको जिम्मामा छोडेर मलाई जानुभएको थियो, र तपाईँले चाहिँ मलाई किन बजारमा लगेर छोडेर भाग्नुभयो भनेर त्यहाँ प्रश्न गरेकी छिन्। बाबाले छोरीको खुट्टा ढोगेका छन्, माफी मागेका छन्। छोरी म तिम्रो नागरिकता पनि बनिदिन्छु, छोरी भुल भयो भनेर माफी मागेका छन्। हेरौँ है त यो मनै छुने भिडियो।
छोरीको अगाडि कसरी माफी माग्नुहुन्छ त? अब के गर्नुहुन्छ, के गराइदिनुहुन्छ छोरीलाई?
छोरी माफ गरिदेऊ। अब मान्छे म नि मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, विगतलाई बिर्सिदेऊ, गल्ती मान्छेबाटै हुन्छ, एकचोटिलाई माफ गरिदेऊ। आइन्दा यो गल्ती म कहिल्यै दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उगार्ने काम नगर, अरूको कुरा नसुन। जे जस्तो भयो भने अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो। छोरी मलाई माफ गरिदेऊ। होइन माफ गर, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजेर देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक छैन म, माफ गरिदेऊ छोरी।
त्यो दिन कसरी छोड्नुभयो मलाई सोध्न मन लाग्यो। छोरी स्वस्तिकाले औ आइदिन आग्रह गर्छु, नजिकै बस। स्वस्तिकालाई त्यो दिन छोडेको दिनलाई अलिकति माथिबाट सिधा भएर भनिदिनु पर्यो कसरी छोड्नुभयो।
बिचरा अब बाबुको पनि पिर लाग्छ कि अब खुट्टा समातेर गल्ती भयो छोरी भनेका छन्। 5000को जागिरले छोरीलाई पाल्न नसकेर म यस्तो अवस्थामा पुगेँ भनेर भनिरहेका छन्।
सोध्न मन लाग्यो छोरी स्वस्तिकाले औ आइदिन आग्रह गर्छु, नजिकै बस। त्यो ठाउँ छोडेपछि कहाँ जानुभयो,
अघिल्लो म जब गर्ने ठाउँमा ल्याएर मेरो
केमा काम गर्नुहुन्थ्यो,
सौतिनी आमाले चाहिँ ल्याएर बिहानै छोडिदिनु भयो र तिम्रो छोरी चाहिँ हामी जिम्मा लिन सक्दैनौँ भनेर छोडिदिनु भयो। अनि म एकदम फ्रस्ट्रेसन भएँ, म टेन्सन थियो, मलाई एकदमै टेन्सन भयो। अनि म चाहिँ आउने क्रममा धुलीखेलसम्म आएँ। अनि मैले यसो हेरेँ, मेरो छोरी यतिको ठाउँमा मैले छोडिदिएर गएँ भने चाहिँ यहाँ हराउँदिनँ, यहाँको मान्छेहरूले चाहिँ मेरो छोरीलाई कतै न कतै राख्नुहुन्छ भन्ने त्यो मेरो दिमागमा आएर चाहिँ मैले अलिकति बस्ती बाक्लो भएको ठाउँमा लगेर राखेँ।
कसैले लैदिनुहुन्छ भनेर?
हजुर,
तर त्यो दिन राख्न सक्ने अवस्था थिएन, तपाईँसँग कमाइ केही पनि थिएन।
थिएन थिएन। कतै एक्लास ठाउँमा लगेर छोड्यो भने त मेरो छोरीलाई के होला, कसैले कुनै ठाउँमा अन्जान ठाउँमा पुर्याउला, के गर्ला भन्ने भयो। र मैले अलिकति घना ठाउँमा लगेर राखेँ भने त मेरो छोरीलाई कसै न कसैले चाहिँ त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ लिएर जानुहुन्छ भन्ने त्यो सोच आयो।
अनि पछि त्यो दिन कहाँ जानुभयो? छोरी छोडेको दिन हजुर कहाँ जानुभयो? सिधै भन्नुहोस्, जे हो त्यही भन्नुहोस्। अब
म काठमाडौँ गएँ। त्यसपछि त्यसको एक हप्ता
के याद आएन बेलुका सम्झिन निद्रा लाग्यो?
लागेन, रातभरि निन्द्रा लागेन। अनि त्यसको एक दुई दिनपछि मेरो केही रकमहरू सेभिङ थियो सहकारीमा, त्यो रकमहरू बोकेर त्यस्तै 30, 20, 25, 30 हजार जति।
कति सेभिङ थियो? 25-30 हजार भएको मान्छे त्यो बेला छोरी छोड्नुपर्छ त?
हजुर। अनि पैसा त्यो सबै पैसा लिएर चाहिँ अनि म उता इन्डिया गएँ।
हरामी त हरामी हो तपाईँ। पैसा लिएर इन्डिया जान सक्ने मान्छे छोरी लिएर जान सकिएन? भाइ कुन शब्दले क्षमा दिने? अब पिट्न मिल्दैन, हान्न मिलेन, हामी कोही होइनौँ, पिटेर समस्या समाधान पनि होइन। ठुलो जिन्दगीको योभन्दा ठुलो गल्ती केही होइन। त्यसमा तपाईँले यो यत्रो समाचार थाहा पाइसकेपछि फेसबुक डिएक्टिभ गरेर किन बस्यो?
डिएक्टिभ चाहिँ छैन अहिले।
थाहा थियो दाइ, थियो, अस्वीकार्नु भयो मलाई फेरि अलिकति झुट बोल्नुहुन्छ। यही 3 किलोमिटर 4 किलोमिटर अगाडिमा थाहा पाएको घटना हामी चितवन वीरगन्ज पुगिसकेपछि बल्ल थाहा पाउने हामीले।
होइन, नानी यहाँ छ भनेर चाहिँ मलाई थाहा थिएन।
तपाईँले भन्ने थाहा थिएन, थाहा पाएपछि त थाहा पाउनु भयो नि त, भिडियो त हेर्नु त रहेछ। अघि त तपाईँको फ्यान हो भन्दै हुनुहुन्थ्यो फोनमा त मलाई एक्कासी।
जसरी पनि त सम्पर्कमा आउनु पर्यो नि त। यही चिज बेलामा आइदिएर भनिदिएको भने छोरीको मनमा त केही रहन्थ्यो नि तपाईँप्रति सम्मान, त्यो पनि त राख्नु भएन। अब के गरिदिनुहुन्छ छोरीको लागि ल भन्नुहोस् शर्मिला दिदी? अहिले सोध्छु के भन्नु, अब छोरीको लागि के गर्ने तपाईँले? अब
अब उसको फ्युचरको लागि चाहिने चिजहरू मैले गर्नुपर्ने चिजहरू गर्ने।
कहिले जाने बनाउन?
अब केही समय लाग्ला,
कहिले? नो नो, केही समय होइन।
त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानु।
5000को कारणले गर्दा छोरीलाई छोडेर गएँ भनेर बाबुले भनिरहेका छन् है। सहकारीमा पनि 20-25 हजार पैसा रहेछ, त्यही पैसा निकालेँ अनि इन्डिया गएँ भनेर भनेका छन्। अब छोरीको खुट्टा समातेर माफी मागेका छन्। सबभन्दा ठुलो गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। माफी मागेका छन् खुट्टा समातेर। जेस बाबु हुन्, गल्ती त गरे, बाबुले पनि गल्ती गरे, आमाले पनि गल्ती गरिन्, दुवैजना नानीलाई धोका दिएकी हुन् स्वस्तिकालाई। आमाले पनि छोडेर गइन्, बाबुले पनि छोडेर गए। एक कर्म दिने आमाले हुर्काइन् बढाइन् 14 वर्षसम्म। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ है सबैजनाले। जन्म दिएर मात्रै हुन्न, कर्म दिनुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ। अहिले 12 क्लास पास गरेकी रहेछन्। तपाईँ पनि के भन्नु, यसभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ, राम्रो प्रतिक्रिया दिनुभएको छ। अब अहिले यो बाबुले क्षमामा मागेको, खुट्टामा ढोगेको छोरीको नागरिकता बनिदिन्छु भनेको कुरा तपाईँहरूलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला है त। धन्यवाद।